स्ट्रक्चर डेभलपमेन्ट भएपछि मात्रै पालिका समृद्ध हुन सक्छ भन्ने मलाई लाग्छ। हस्।
सकेसम्म 1.5 मिनटमा सक्ने कोसिस गर्छु है। दो बाटोमा कुरिरहेको छु माया मैले लाएको छैन, दो बाटोमा कुरिरहेको छु माया मैले लाएको छैन, पत्थर जस्तो तिम्रो त्यो मन पग्लिएर आएको छैन। सधैँ बस्छु पर्खिएर आउने जाने तिम्रो बाटो, सधैँ बस्छु पर्खिएर आउने जाने तिम्रो बाटो, सयौँ वर्ष कुर्न परोस् हार मैले खाएको छैन, पत्थर जस्तो तिम्रो त्यो मन पग्लिएर आएको छैन। लगन गाँठो समाउँदै लजाएको हेर्न खोज्थे, लगन गाँठो समाउँदै लजाएको हेर्न खोज्थे, त्यसैले त सिउँदो तिम्रो सजाउन पाएको छैन, पत्थर जस्तो तिम्रो त्यो मन पग्लिएर आएको छैन। उदास देख्छु सधैँ सधैँ एकान्तमा तिमीलाई।
प्रमाणपत्र चाहिन्छ, न त लाइसेन्स चाहिने न प्रमाणपत्र कुरा काट्न। बिना तलब भत्ता बिचराले कुरा लगाएको छ। न त लाइसेन्स चाहिने न प्रमाणपत्र कुरा काट्न, बिना तलब भत्ता बिचराले कुरा लगाएको छ। आफैले कुल्चेका पैतालाका पदचाप पछ्याउँदैछु, आफैले कुल्चेका पैतालाका पदचाप पछ्याउँदैछु। यो खोलाले मेरो सुन्दर बालापन बगाएको छ। आफै भित्रको आफूलाई खोज्दै वर्षौं भौतारिए म, आफै भित्रको आफूलाई खोज्दै वर्षौं भौतारिए म। कस्तुरीलाई के थाहा आफ्नै नाभि मगमगाएको छ। बिना तलब भत्ता बिचराले कुरा लगाएको छ। यो पर्खाइको श्रृङ्खला युगौं युगदेखि।
अनुशासित कक्षा कोठाको डेमो हामीले देखाइरहेका छौँ। श्रोताबाट जति ऊर्जा थप्यो, स्रष्टाबाट त्यति नै प्रस्तुति दोहोऱ्याउने हो। र मैले अघि नै सम्बोधन गरिसकेको छु, नाम लिइसकेको छु, रमेश श्रेष्ठ। र यही बिचमा अत्यन्त व्यस्त, सम्भवतः म आउन प्रस्तुति यो उहाँलाई हुटुटीले हामी माझ ल्याइपुर्याएको छ। यही बिचमा समादरणीय नगर उपप्रमुख बसन्ती श्रेष्ठज्यू हामी माझ आइपुगिसक्नु भएको छ। उहाँलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बुद्धि सर। सबैलाई नमस्कार। म अरू केही वाचन कुरा नगरिकन सुरुमै आफ्नो कविता वाचन गर्न गइरहेको छु। अरू कविताभन्दा मेरो कविता अलि पृथक भएको नाताले यो कवितालाई पनि त्यत्तिकै सहृदय रूपबाट सुनिदिनुहुन्छ भन्ने मैले आशा लिँदै कविता वाचन गर्न गइरहेको छु। मेरो नाम रमेश श्रेष्ठ हो। धन्यवाद। मेरो कविताको शीर्षक छ आमाको पुरानो मजेत्रो। बाबुले किनिदिनु भएको रे एउटा मजेत्रो आमाका लागि। बाबुले किनिदिनु भएको रे एउटा मजेत्रो आमाका लागि, अहिले पुरानो भएको छ, अहिले मैलो भएको छ, अहिले प्वालै प्वाल परेर जाली रुमाल जस्तै भएको छ भन्नुहुन्छ आमा। आमाका लागि बुबाले किनिदिनु भएको रे एउटा मजेत्रो आमाका लागि, अहिले पुरानो भएको छ, अहिले मैलो भएको छ, अहिले प्वालै प्वाल परेर जाली रुमाल जस्तै भएको छ भन्नुहुन्छ आमा। सलक्क पारी मजेत्रो आमा मलाई भन्नुहुन्छ, कति हर्षले कति गर्वले तिम्रो बुबाले किनिदिनु भएको बाबु, कति शिशिरका जाडोहरूलाई यसैले छले मैले, कति गर्मीका दिनहरू यसैबाट शीतल बनाए मैले, यो अलि पातलो भएको छ भन्नुहुन्छ आमा अहिले, यो मेरो मुटुको ढुकढुकी समान भएको छ बाबु, यो मेरो मुटुको ढुकढुकी समान भएको छ बाबु, तिम्रा बुबाले पहिलोचोटि किनिदिनु भएको मेरा लागि उपहारको चिनो हो, यसैमा मेरो तन मन जोडिएको छ बाबु, यसैमा मेरो तन मन जोडिएको छ, यसैमा सम्झनाको झझल्को बोकिएको छ तिम्रो बुबाको, मलाई उनकै मायाको जीवन सङ्गी बनाएको छ, यसैले होला बाबु योसँग मेरो मनको भावना गाँसिएको छ, योसँग बुबाको परिश्रमको नाता जोडिएको छ, यसमा म तिम्रा बुबाको हातको ठेला देख्दछु। यसमा म तिम्रा बुबाको हातको ठेला देख्दछु, यसमा देख्दछु। यो पुरानो मजेत्रोभित्र मेरा सारा सपना लुकेको छ। यो मजेत्रो मात्र होइन बाबु, तिम्रो भविष्य निर्माणको कथा व्याथा कोर्ने गाथाले भरिएको छ। म यही मजेत्रो ओढी ती सपनाको ठेली दिन दिनै पल्टाउने गर्दछु। आँगनको डिलमा फुलेका फुलहरू जस्तै तिम्रा रहरहरू पोल्टाभरि सजाएर नयाँ सपना उमार्ने कोसिस गर्दैछु। यही पुरानो मजेत्रो ओढी पिँढीमा बसिरहँदा।
धन्यवाद सर यहाँको प्रस्तुतिको लागि। अब अलिकता कार्यक्रममा अलिक फरकपन पनि मिसाउँदै जाउँ बिचबिचमा भन्ने सोचका साथ हामीले यो आजको दिनलाई एउटा विशेष दिन पनि मानेका छौँ। चन्द्रगिरी नगरपालिकाले यहाँहरू सबै विज्ञ हुनुहुन्छ। बसन्ती श्रेष्ठज्यू, कार्यपालिका सदस्य आदरणीय उमा थापाज्यू, प्रधानाध्यापक गोविन्द रूपाहेतीज्यू, बल्लभ माविका प्र सुमन राउतज्यू, हजुरहरूलाई संयुक्त रूपमा डायरी अनावरण गरेर हाम्रा शिक्षक साथीहरूलाई हौसला प्रदान गरिदिनु हुन र यो उत्सवलाई विशेष ऊर्जा। नगरपालिका शिक्षा शाखा सावित्रा पाण्डे, विष्णुदेवी शिक्षा सदन, रमेश श्रेष्ठ, मङ्गलोदय मावि थानकोट। त्यसै गरी डायरी प्रदान गरिदिनु हुन समादरणीय विशेष अतिथि नगर उपप्रमुख बसन्ती श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पाइतालाले किरै नम। सबैको हाम्रो आँखा मनदेखि लिएर सबैको एकदम राम्रो होस् भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ यही अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद समादरणीय नगर।
सुरुको अवस्थामा यहाँहरू बस्ने कोठा, भवन, शौचालय लगायतका व्यवस्थापनमा भौतिक पूर्वाधारलाई बढी ध्यान दिनुपर्ने अवस्था भएको हुनाले हामीले विगतका वर्षहरूमा धेरै कुराहरूमा हामीले भौतिक पूर्वाधारलाई बढी ध्यान दियौँ, जसले गर्दा सबै सामुदायिक विद्यालयहरूका भौतिक पूर्वाधारहरू लगभग लगभग न्यूनतम आधारभूत पूर्वाधारहरू तयार गर्ने क्रममा हामी पुरा गर्न सकेको अवस्था रहेको छ। अब भौतिक पूर्वाधार त पुरा भयो, तर शैक्षिक गुणस्तरलाई र अन्य शुभकामना सहित र आजको कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
म तिम्रै जन्मभूमि, जहाँ तिमी जन्म्यौ, हुर्क्यौ, खेल्यौ, बढ्यौ अनि पढ्यौ। तिमी तामे सरेका लोभ छन्, तिम्रो रुवाईका गुन्जन छन्, तिम्रा तोती बोली प्रतिध्वनित बन्छन्, तिमीले ताते गरेका पाइला मेटिएनन्, त्यसैले त तिम्रा स्मृति छोपिने बहाना भेटिएनन्। आहा आहा, तिम्रो त्यो थोते मुस्कान, कर्णप्रिय तोते पुकार सम्झिरहन्छु बारम्बार। मैले निदाउन सिकाएँ, सपना देख्न सिकाएँ, बिउजिन सिकाएँ, मैले बिर्सिन सिकाएँ।
घर वडा पर्यो 3 नम्बर गैरा गाउँ भन्छन्। भोलानाथको छोरा भनी मलाई सबले चिन्छन्।
एउटी छ बहिनी मेरी, दुईजना छन् भाइ। घरमा मलाई जेठो भन्छन्, सबैको म दाई। लक्ष्मी नामकी श्रीमती छन्, भित्री मनकी राम्री। एक छोराको साथ साथै दुईटी छोरी हाम्री। क्याम्पस पढौँ भनिकन काठमाडौँमा आएको, आयोगबाट नाम निकाली शिक्षक हुन पाएको। 1 देखि 10सम्म गाउँमै पढेँ मैले, जनपाकै जनविकासमा पढाउँदैछु अहिले। काम गर्दै सकिसके एमफिल डिग्री पनि, पिएचडीको धोको छ है आत्मनिर्भर बनी। काम पनि पढाइ पनि सँगसँगै लान्छु, आइपरेका समस्यालाई अवसर ठान्छु, आइपरेका समस्यालाई अवसर ठान्छु। धन्यवाद।
सक्षम युवा भिजिट भिसामा बेच्दै असक्षमलाई कुर्सी ताना तान। सक्षम युवा भिजिट भिसामा बेच्दै असक्षमलाई कुर्सी ताना तान। करको पैसा बिलाउँछ, करको पैसा बिलाउँछ नेता चिल्ला कारमा छन्। करको पैसा बिलाउँछ नेता चिल्ला कारमा छन्। धरती ओछ्याई आकाश ओढ्ने जनता ऋणको भारमा छन्। धरती ओछ्याई आकाश ओढ्ने।
गुरु कुनै पनि छैन। धन्यवाद। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ। सायरी भन्न खोजिरहेको छु, मिल्छ कि मिल्दैन आफैले रोज्नु होला। प्रतिभा तिमी असाधारण र विशेष प्रकारको क्षमता थियौ। प्रतिभा तिमी असाधारण र विशेष प्रकारका क्षमता थियौ। सबै शिक्षकलाई एकै ठाउँमा भेट गराई प्रतिभा देखाउने जन्म लियौ। सबै शिक्षकलाई एकै ठाउँमा भेट गराई प्रतिभा देखाउने जन्म लियौ। पहिलो पटक तिमी आयौ गयौ धेरै वास्ता गरेनन् कसैले। पहिलो पटक तिमी आयौ गयौ धेरै वास्ता गरेनन् कसैले। यसपालि त मुस्कान बनेर आयौ। प्रतिभा सेन्ड गर्छन् सबैले, प्रतिभा सेन्ड गर्छन् सबैले। धन्यवाद।
हेप्दो रहेछ दुनियाँले बा नरहेपछि। भन्थिन् आमा, हेप्दो रहेछ दुनियाँले बा नरहेपछि। भोग्दैछु म, भोग्दैछु म, तिरस्कार गर्छ आफन्त पनि आमा नरहेपछि। भोग्दैछु म, तिरस्कार गर्छ आफन्त आमा नरहेपछि। हुन्न ऋण भन्दै थियो, हुन्न ऋण भन्दै थियो साथी, हुन्न ऋण भन्दै थियो साथी मित्रता र आफन्तमा। हुन्न ऋण भन्दै थियो साथी मित्रता र आफन्तमा। बलराम र कृष्णको पनि के अर्थ सुदामा नरहेपछि। बलराम र कृष्णको पनि के अर्थ सुदामा नरहेपछि। अस्त व्यस्त छ जीवन पनि, अस्त व्यस्त छ जीवन पनि सेयर बजार जस्तै। अस्त व्यस्त छ जीवन पनि सेयर बजार जस्तै। आफै जित्ने प्रयासमा छु प्रतिस्पर्धा नरहेपछि। आफै जित्ने प्रयासमा छु प्रतिस्पर्धा नरहेपछि।
पथमा विचलित नभई अघि बढ्ने म कर्मयोगी शिक्षक, अघि बढ्ने म कर्मयोगी शिक्षक। 10 वर्ष पहिले तिमीले देख्दा, 10 वर्ष पहिले तिमीले देख्दा जुन अवस्थामा थिए, आज पनि त्यही अवस्थामा बाँचेको म कर्मयोगी शिक्षक, आज पनि त्यही अवस्थामा बाँचेको म कर्मयोगी शिक्षक। अहिलेसम्म मेरो पसिनाले, अहिलेसम्म मेरो पसिनाले घाम पानीमा ओत लाग्ने।
पानीमा राख्नुपर्छ। परिस्थिति अनुसार हरेक पाइला जवानीमा राख्नुपर्छ। यसर्थ बेली भनेको हुँ तिमीलाई चमेली भनेको हुँ। यसर्थ बेली भनेको हुँ तिमीलाई चमेली भनेको हुँ। सजाएर तिमीलाई आँखाका नानीमा राख्नुपर्छ। परिस्थिति अनुसार पाइला जवानीमा राख्नुपर्छ। बुझेर समय एक युवा आज दुःखद निर्णय लिन्छ। बुझेर समय एक युवा आज दुःख।
निवेदन गर्दछु।
धन्यवाद सर।
एकदम छोटो गर्छु, सम्बोधन पनि गरियो। मेरो कविताको शीर्षक छ कविता र म शिक्षक। मैले मेरो साहित्यिक नाम बोधि वृक्ष भनेर राख्ने गरेको छु। कविता तिमी लेखिन्छौ, कविता तिमी लेखिन्छौ, पढ्ने बेलामा पानामा सजिन्छौ, अन्धकारको ज्योति बनेर प्रचारमा ल्याइन्छौ। तर म शिक्षक कहाँ, किन, कसरी, के, कति, हजारौं प्रश्नमा समाजका गल्लीमा, खुल्ला पानामा, चाङ चाङ प्रश्नमा नै जीवन सजाउँछु। कविता तिमी लेखिन्छौ, प्रश्नोत्तरका पानाहरू।
उत्पत्ति भयो कहिले, ब्रह्मा विष्णु महेश्वर जन्मिए जहिले, मनुष्यको उत्पत्ति कसले गरायो, दान धर्म कर्म कसले चलायो? ब्रह्मा विष्णुले मनुष्य बनाए, दान धर्म कर्म उसैले चलाए, जन्म मरण हुने भयो कसरी, 84 लाख जुनेमा घुम्ने कसरी? दान धर्म गर हुँदैन अकाल मरण, पाप गर्न लागे 84तिर गमन। सत्ययुग भनी भन्छन् कहिले, ब्रह्मा विष्णु महेश्वर हुँदा पहिले, सोध्छु म कसैलाई कलि आयो कहिले, पापीहरू भए यही युग हो जो अहिले, अत्याचार शोषण पाप फैले, वैज्ञानिकहरूले के यस्तो चलाए, दान धर्म कर्म सबै कलिमा हराए।
र अग्रजहरूलाई नमस्कार। मेरो कविताको शीर्षक छ सरकारी शिक्षक। अहिलेसम्म सुनिरहेको भन्दा अलिकति पृथक छ, कसैलाई असर पर्नु हुँदैन, क्षमा प्रार्थी। वेद पुराण र विज्ञान प्रविधिका पुस्तक बोक्ने झोला, त्यही झोला टाली टाली बोक्ने को होला भनी सोध्यो भने म त हजुर सरकारी शिक्षक, भनी सोध्यो भने म त हजुर सरकारी शिक्षक। कर्म गर्न अग्रसर छु उधारोमा पेट भर्नलाई, कर्म गर्न अग्रसर छु उधारोमा पेट भर्नलाई, बुझिदिने निकाय खै कहाँ चुक्यो कुन्नी शिक्षकको मर्मलाई, बुझिदिने निकाय खै कहाँ चुक्यो कुन्नी शिक्षकको मर्मलाई।
धन्यवाद सरलाई। सम्पूर्णमा एकमुष्ट नमस्कार। अघिल्लो म्यामले अलिकति निराशावादी कुरा गर्नुभयो, म आशावादी कुरा गर्छु। विद्यार्थीको मनमा खुसी, विद्यार्थीको मनमा खुसी छर्न जान्नुपर्छ। विद्यार्थीको मनमा खुसी छर्न जान्नुपर्छ। खाली दिमाग ज्ञान सिपले भर्न जान्नुपर्छ। खाली दिमाग ज्ञान सिपले भर्न जान्नुपर्छ। टिकिँदैन गफले मात्र, टिकिँदैन गफले मात्र समयको मागसँगै, टिकिँदैन गफले मात्र समयको मागसँगै आइसिटीको प्रयोग पनि गर्न जान्नुपर्छ। खाली दिमाग ज्ञान सिपले भर्न जान्नुपर्छ।